शिक्षा मन्त्री सुमना श्रेष्ठको एक निर्णयले शिक्षा क्षेत्र मात्रै होइन सिँगै राष्ट्रिय राजनीति तरङ्गित बनेको छ र नेताहरूमा खैला बैला मचिएको छ। किनकि शिक्षा मन्त्री सुमना श्रेष्ठले दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रिया अघि बढाएकी छिन्। गत वर्षको तथ्याङ्क अनुसार हाल देशभर 27,343 सामुदायिक विद्यालय रहेका छन्। त्यस विद्यालयहरूमा स्थायी, अस्थायी र राहत गरी 1,57,354 शिक्षक कार्यरत छन्। तीमध्ये झन्डै 90% शिक्षक कुनै न कुनै दलमा समर्थित शिक्षक सङ्गठनमा आबद्ध छन् र विद्यालय शिक्षकको आवरणमा पार्टीको झोला बोकेर काम गरिरहेका छन्। त्यस्ता शिक्षकहरूले सङ्गठनबाट राजीनामा गरेर स्वतन्त्र नबने सेवाबाटै बर्खास्त गर्ने सम्मको कठोर कदम शिक्षा मन्त्री सुमना श्रेष्ठले चाल्दैछिन्। त्यसका लागि उनले नीतिगत निर्णय नै लिइसकेकी छिन्। यो एक सामान्य निर्णय होइन। कुनै एक शिक्षक मात्रै कारवाहीमा पर्दा मात्रै पनि ठुलै राजनीतिक तरङ्ग आउनेवाला छ। यति ठुलो जोखिम शिक्षा मन्त्री सुमनाले उठाएकी छिन्। राजनीतिक दलदलबाट उठाउँदै शिक्षाको गुणस्तर सुधारका लागि यो एक ऐतिहासिक कदम हुन सक्छ।
हाम्रो विद्यालय, विश्वविद्यालय, यो सबै शिक्षालयले सिटिभिटी आउँछ, टिभेट आउँछ, सबै खालका सामुदायिक सरकारी शिक्षालयहरूमा हामीले जहिले पनि पटक पटक कुरा गर्ने भनेको हामीलाई गुणस्तरीय शिक्षा चाहियो, सबैजनाले यो देश छोडेर गयो भनेर दुखेसो गर्छौँ, विद्यार्थीहरू बाहिर गए भनेर एकदम चिन्तन मनन गरेको सुनिन्छ, तर सोध्नु पर्यो नि किन गएको हो भनेर, होइन? जति मैले विश्लेषण गरेँ मलाई के लाग्यो भन्दा सबै ठाउँमा नराम्रो काम गर्ने मान्छेहरूलाई राजनीतिक प्रश्रय छ र राम्रो काम गर्ने मान्छेहरूलाई पिनमै लगेर राखिदिन्छन्। जबसम्म दलीय राजनीतिकरण शिक्षा क्षेत्रबाट हट्दैन, जस्तो सुकै राम्रो भवन बनाउनुहोस्, ए मजाको आरसीसी भवन बनाउनुहोस्, फ्यान्सी भवन बनाउनुहोस्, राम्रो कार्यक्रम लग्नुहोस्, त्यसले रिजल्ट दिँदैन, त्यसले नतिजा दिँदैन। त्यसकारण अब यसमा के रहेछ भनेर अलिकति अनुसन्धान गर्दाखेरि चाहिँ नि प्रचलित कानुन चाहिँ यस्तो रहेछ है। शिक्षा ऐन 2028 को दफा 16 ङ को उपदफा 5 को खण्ड 6 मा के भनिएको छ भन्दा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ भनेर कानुनी प्रावधान रहेछ है। यो पहिलो ऐन। दोस्रो, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 को खण्ड ग मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल नरहेको व्यक्तिलाई मात्रै राजनीतिक दलको सदस्यता वितरण गर्न पाउने प्रावधान रहेको देखिन्छ भने कानुन त हामीले गजब बनाएका छौँ, तर कार्यान्वयनमा चाहिँ एकदम चुकेका छौँ। त्यसकारण म आह्वान गर्न चाहन्छु सबैजनालाई, कानुनमा स्पष्ट भनेको छ यो प्राध्यापक शिक्षकहरूले सदस्यता लिएमा पदबाट हटाइने व्यवस्था रहेछ। अब यो कार्यान्वयनको पाटोमा जानुपर्छ। त्यसकारण कसैले पनि राजनीतिक दलको सदस्यता शिक्षक, प्राध्यापक, बहालवाला शिक्षक, बहालवाला प्राध्यापकहरूले चाहिँ नि राजनीतिक दलको सदस्यता नलिनुहोस् होला र राजनीतिक दलको कुनै पनि समितिमा नबस्न हुन पनि म सचेत गराउँछु। साथीहरू, तपाईँहरूले यताउति हेर्दाखेरि यस्तो भएको थाहा पाएमा चाहिँ नि मन्त्रालयमा मजाले जुनसुकै माध्यमबाट पनि उजुरी गर्नुहोस् र म सम्बन्धित निकायहरू जसले यस्तो उजुरी उप काम गर्नुपर्नेछ, यस्ता उजुरी र गुनासो उप आवश्यक कारवाहीको प्रक्रियाको लागि अगाडि बढाउन पनि आह्वान गर्छु। अब चाहिँ नि शिक्षा क्षेत्र दलीय राजनीति मुक्त हुनैपर्छ। अब समय छैन। अब यो अगाडि चाहिँ नि ओहो मेरो विद्यार्थीहरू भनेर माया देखाउने अनि पछाडिहरू चाहिँ विद्यार्थीहरूको कम्प्लिटली भविष्यमा खेलवाड गर्ने काम चाहिँ अब बन्द गर्नुपर्छ। त्यसैले दलीय राजनीतिक मुक्त क्षेत्र चाहिँ शिक्षा क्षेत्र बनाउनै पर्छ।
शिक्षा क्षेत्रका दिग्गज व्यक्तिहरूले शिक्षा मन्त्री श्रेष्ठको यो प्रयासलाई स्वागत गरेका छन्, तर विभिन्न दलका नेताहरू आफ्ना निकट शिक्षकहरूको बचाउमा शिक्षा मन्त्रीप्रति फायर बनेका छन् र शिक्षा मन्त्री सुमनाको विरोधमा उत्रिन थालेका छन्। मन्त्री श्रेष्ठले गत मङ्गलबार मन्त्री स्तरीय निर्णयबाट दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रिया अघि बढाएकी थिइन्। शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए कारबाही गर्ने भन्दै मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्रचार गरेको छ। केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइलाई शिक्षकहरूको राजनैतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिएको छ। त्यसो त हरेक दलका शीर्षस्थ नेताहरू यति बेला प्रधानमन्त्रीलाई शिक्षा मन्त्री सुमना श्रेष्ठ रोक्न भन्दै दबाब दिन थालेका छन्। खास गरी पुराना राजनीतिक दलहरूको जनवर्गीय संगठनमा शिक्षक संगठन पनि एउटा महत्त्वपूर्ण संगठनको रूपमा काम गर्दै आएको छ, जुन जनवर्गीय संगठनलाई ट्रेड युनियन अधिकार अनुरूप चलाइएको भनिँदै आएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी लगायत केही क्षेत्रीय मधेसवादी दलहरू जस्ता पुराना राजनीतिक दलहरूको कतिपय समितिहरूमा शिक्षकहरूको सक्रिय सहभागिता छ। यसर्थ शिक्षा मन्त्रीको यो निर्णयलाई आम रूपमा बोल्ड निर्णयको रूपमा पनि लिइएको छ भने सत्तारूढ दलकै नेताहरू र शिक्षकहरू भने यो निर्णयको विरोधमा देखिएका छन्। अब हेर्नु छ शिक्षा मन्त्री सुमना श्रेष्ठ यी चौतर्फी दबावका बीच कसरी अगाडि बढ्नेछिन्।